안녕하세요, नमस्ते साथीहरू। आज कोरियन भाषा कसरी पास गर्न सकिन्छ भन्ने विषयमा म बताउनेछु। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियो लास्टसम्म हेर्नुहोला। कोरियन भाषा पास गर्नको लागि सर्वप्रथम त राम्रो संस्था कोरियन भाषा इन्स्टिट्युटको धेरै ठुलो भूमिका हुन्छ है। त्यसमा पनि कोरियन भाषा प्रशिक्षक तपाईले एकदमै राम्रो रोज्नु पर्यो है, अनुभवी रोज्नु पर्यो। राम्रो भन्दाखेरि चट्ट ह्यान्डसमवाला होइन कि अनुभवी रोज्नु पर्यो है। म आज मैले कसरी तयारी गरेको थिएँ, कसरी कोरियन भाषा पास गरेको थिएँ त्यसको बारेमा म बताउनेछु। भिडियो लास्टसम्म हेर्नुहोला। मेरो चाहिँ यात्रा हुनेछ कोरियन भाषा पढ्नको लागि। मैले अनुभवी प्रशिक्षक रोज्ने भनेर चाहिँ बुटोल लोटस, बुटोलको चाहिँ भुट्की चोकबाट भित्र रहेको बुटोल लोटसलाई मैले रोजेको थिएँ। उहाँ चाहिँ सर विगत लामो समय कोरिया बसेर 2008 देखि कोरियन भाषा पढाउँदै आउनुभएको रहेछ। लगभग लगभग मेरो उमेर जति चाहिँ उहाँ कोरियन भाषामा चाहिँ उहाँको अनुभव रहेछ के, त्यही भएर उहाँलाई रोजेको थिएँ। उहाँले गर्दा म पास भएर कोरिया आउन सफल भएको छु। उहाँलाई चाहिँ नमन छ। अनि क्लास चाहिँ तपाईँले बिहानको लिनु होला। किन भन्दा बिहानको क्लास लियो भने समय धेरै मिल्न सक्छ कि हामीहरूलाई। मेरो पनि 7 देखि 8 को क्लास थियो है। अनि पढाउँदाखेरि मैले आफ्नो कहानी भन्छु है। म बिहान चाहिँ 6 बजे उठ्थेँ। 6 बजे उठिसकेपछि अघिल्ला दिनको आफूले घोकेका कुराहरूलाई चाहिँ सर्र पढ्ने गर्थेँ। पढ्दा पढ्दै तपाईँको 6:30 जति हुन्थ्यो। अनि मुख धोएर उठेर एक गिलास पानी खाएर म निस्किन्थेँ। निस्किने क्रममा मैले चाहिँ अघिल्ला दिन पढेका मिनिङहरूमा केही कन्फ्युजन भएका कुराहरूलाई चाहिँ एउटा नोट बनाएको थिएँ। एउटा कापीको पन्नामा यत्रै डायरी थियो कि मेरो सानो पकेट डायरी, त्यसमा सट्ट लेख्थेँ। त्यो यत्रै हुन्थ्यो। त्यसमा लेख्दाखेरि एउटा पान्नामा लगभग लगभग त्यही 8-9 वटा मिनिङ आउँथ्यो क्या। मैले सरर हेर्थेँ। गाडीमा चाहिँ जाँदाखेरि मेरो घर चाहिँ तामनगर थियो। तामनगरबाट बुटोल जाँदाखेरि लगभग लगभग तपाईँको माइक्रोले रोकिरहने होइन, 20 देखि 25 मिनट लाग्न जान्थ्यो। त्यो समयमा मैले कन्फ्युज भएका मिनिङहरू घोक्दै, खादा भनेको जानु, खादा जानु, खादा जानु, खादा जानु, खादा जानु, त्यो तरिकाले घोक्दै घोक्दै जान्थेँ। 7 बजीदेखि क्लास स्टार्ट हुन्थ्यो। अनि क्लासमा मैले नजानेका कुराहरू सरसँग धेरै सोध्थेँ। म फेरि बोल्न पनि प्याट्याङ पुटुङ बोल्ने मान्छे है। अरूले चाहिँ ए सरले के भन्नु होला, सरमा लाग्छ यार, भयो छोडिदे, ए त्यही त हो नि भन्थ्यो। त म चाहिँ फ्याट्ट सोध्ने मान्छे के। इक्जाममा त्यही आफूले नजानेको कुरा फ्याट्ट आइदियो भने त्यसैले गर्दाखेरि इक्जाम बिग्रिन सक्छ होइन। त्यही भएर मैले फ्याट्ट सोध्थेँ के। अनि क्लास सुरु हुन्थ्यो। सुरु भयो, बिचमा म नजानेको कुराहरू धेरै पटक सोधिन्थ्यो। सरले भन्नुहुन्थ्यो जति पटक सोधे नि सोध हो भन्नुहुन्थ्यो क्या। उहाँको चाहिँ पढाउने कला पनि एकदमै राम्रो थियो। अनि क्लास सकिएपछि हामीहरूको 1 घन्टाको क्लास हुन्थ्यो है। कहिलेकाहीँ 1 घन्टा 15 मिनट जति पनि हुन्थ्यो, नत्र 1 घन्टाको क्लास हुन्थ्यो है। क्लास सकिएसँगै हामी बाहिर तल निस्केपछि साथीहरूसँग 10 मिनट 15 मिनट जति छलफल गर्थ्यौँ क्या। आफूले नजानेका कुराहरू चाहिँ उहाँसँग सोध्ने साथीहरूसँग होइन। साथीहरू पनि तपाईँले राम्रो खाले बनाउनुपर्छ है। फेरि राम्रो खाले साथी कतिको पढाएको छ, कतिको पढ्नेवाला साथी छ चाहिँ एक दुईवटा इक्जाम भइसकेपछि थाहा हुन्छ क्या। अनि 2-3 दिनमै थाहा हुन्छ। त्यहाँ धेरै प्रकारका विद्यार्थीहरू हुन्छन् होइन, साथीहरू हुन्छन्, पढ्ने स्टुडेन्टहरू हुन्छन् है। त्यसमा चाहिँ कोही त दुःख कष्ट सङ्घर्ष गरेर होइन, जसरी भए पनि कोरियन भाषा पढेर पास हुने आफै भित्री मनैदेखि आएका चाहिँ तिनीहरू हुन्छन्। कोही चाहिँ बुवा आमाले चाहिँ ए यो लफङ्गे बेला कोरियन भाषा पढाएर विदेश पुग्न पर्छ भनेर तिनीहरूले भर्ना गरिदिएका हुन्छन्। कोही चाहिँ अरूको लय लयमा आएका हुन्छन्। धेरै प्रकारका हुन्छन् जो आफै चाहिँ मैले गर्नुपर्छ भनेर चाहिँ दुःख कष्ट सङ्घर्ष गरेर यहाँ आएर उरेर कोरियन भाषा पढेर म जाम भनेर चाहिँ मनैदेखि आएका तिनी लगनशील हुन्छन्। त्यस्ताहरूको चाहिँ पछि लाग्नु होला। केटीहरू पनि आउँछन्, राम्रा राम्रा सुन्दर सुन्दर होइन केटीहरू पनि हुन्छन्, तर तिनीहरूको पछि नलाग्नु होला। तिनीहरूले गर्दाखेरि सबै डुबाउने भनेकै तिनीहरूले गर्दा हो है। अनि हामीले बाहिर छलफल गर्थ्यौँ। अनि छलफल गर्दाखेरि आफ्नो साइडतिरका साथीहरू चाहिँ, जस्तै कि मेरो चाहिँ घरतिर सँगै आउनेहरू साथीहरू पनि हुन्छन् नि, त्यो आउँदाखेरि तिनीहरूको सँगै आइयो भने आफूले नजानेका कुराहरू तिनीहरूलाई सोधियो भने तिनले जवाब दिएको कुराहरू, तिनीहरूले सम्झाएको कुराहरू चाहिँ फ्याट्ट याद हुन्छ क्या। ए गाडीमा सोधेको थियो, यसले ठ्याक्कै यो भन्थ्यो भनेपछि त्यो दिमागमा बसेको हुन्छ। त्यही भएर चाहिँ आफूले नजानेको कुराहरू अरूसँग सोध्नुपर्छ। बाटोमा चाहिँ साथीहरूसँग छलफल गर्दै गर्दै घर आउनुभयो भने त्यो समयको, त्यो घर आउने समयको पनि सदुपयोग हुन्छ। घर आएर हातखुट्टा धोएर उरेर खाना खानुहोस्। अनि त्यसपछि हाम्रो नेपालीहरूको बानी के छ भन्दाखेरि खाना खाएपछि एक लर्कन सुत्ने हुन्छ। त्यो सुत्दाखेरि दिउँसोको समयमा सुतेका हुन्छन् मान्छे, कोही आउने हुँदैन है। त्यो बेलामा तपाईँले सदुपयोग गर्दै पढ्नुहोस्। त्यो बेलामा पढ्नुभयो भने कसैको डिस्टर्ब पनि हुँदैन है। अनि एकान्त भएर पढ्ने हो क्या, पढ्नुहोस्। पढ्दाखेरि के गर्ने भन्दाखेरि आज सरले जति गराउनु भयो, जति क्लासमा जे जे कुराहरू पढाउनु भयो त्यो मैले एनी how गर्नै पर्छ, एनी how गर्नै पर्छ होइन। भोलि त ए म देउराली खान जाने हो, भोलि त फल्नाको बर्थडे हो, भयो अब क्लास गर्ने के अरे भयो छोड, त्यो होइन, एनी how गर्ने। मैले त चाहिँ दिदीबहिनीको बिहे पनि भनेको थिएन, म त बिहेमा नि गएको थिएँ होइन। मेरो चाहिँ फुपू दिदीको छोरीको बिहे थियो काठमाडौँ, म गएको होइन। किनभने मलाई चाहिँ भविष्यको, आफ्नो भविष्यको चिन्ता छ नि। बिहे गर्छन् ल ठिक छ बाई, यसो फोन गर्ने हो भने ट्याक्क चाहिँ सम्झिने है, तर चाहिँ आफ्नो हेर्नु पर्यो नि। म बिहेमा जाँदाखेरि लगभग लगभग तपाईँ एक हप्ता त लस हुन्थ्यो। एक हप्ता लस हुनु भनेको चाहिँ कति हो, धेरै पछाडि पर्न गइन्छ होइन। त्यही भएर बिहे भोज अनि यताउति जाने हो भने तिनी कुराहरू चाहिँ छोडिदिनु होला। घरमै छ अनि घरकै कार्यक्रम छ भने ठिकै हो, अब नजिकको छ एक दिन चाहिँ फ्याट्ट गइन्छ आइन्छ अनि हो ठिक हो। 3-4 दिन लस हुन्छ भने त्यस्तोतिर नलाग्नु होला। अनि बारम्बार सोध्ने काम गर्नु होला, यो पनि मैले भनिसकेँ है। अनि क्लासमा सरले पढाएको भन्दा माथि जाने जो होइन क्या। सरले आज मानव उदाहरण दिएँ मैले, सरले आज गणधर पढाउनु भयो होइन, कोरियनका क ख ग घहरू पढाउनु भयो। तपाईँले होइन मैले क ख ग घ त पढिसकेँ, अब मैले अ आ इ पढ्छु, भोलि सरले त्यही पढाउनुहुन्छ होला भनेर जान्ने हुने होइन क्या। फेरि त्यो अगाडि सरभन्दा अगाडि त जानी जो होइन, किन भन्दाखेरि कन्फ्युज भइन्छ, आफूले फ्याट्ट बुझ्न पनि सकिँदैन। अनि तपाईँले बुझ्ने स्टाइलभन्दा भोलि सरले सम्झाउने स्टाइल अलिकति फरक पर्न जान्छ। सरले सजिलो स्टाइलले पढाउनु होला, अनि त्यहाँपछि फेरि तपाईँले घरमा मेहनत गरेर अलिअलि घोक्नु होला, त्यहाँभन्दा चाहिँ सजिलो स्टाइलले सरले सम्झाउनु भयो भने तपाईँको चाहिँ समय लस भयो अनि कन्फ्युजन पनि भइन्छ। त्यही भएर सरले पढाएको भन्दा अगाडि पढ्दै नपढ्ने। आफूले पढेका कुराहरू बुकहरू यस्तै नि सानो सानो कपीहरू बनाउने होइन कि ठुला डम्म बनाउने एकैचोटि, बरु 300-400को चाहिँ एउटा कपी होस्, चट्ट बनाउने, मिनिङहरू पनि फर्र सर्र तरिकाले ठुल्ठुला टक्क लेख्ने, गिचिर मिचिर एउटै पान्नामा चाहिँ यताबाट नि धर्को काटेछ यताबाट नि धर्को काटेछ किचिमिची लेखेछ, त्यस्तो नलेख्नु होला। यहाँ खादा लेख्नुहोस्, यहाँ चाहिँ जानु लेख्नुहोस्। अनि तिनको चाहिँ फोटो खिचेर राख्ने, फोटो खिचेर राख्यो भने जहाँ गए पनि हुने भयो होइन। ठ्याक्क चाहिँ फोटो क्लिक गरौँ, जुम गऱ्यो भने कोरियनमा मात्र देखिन्छ होइन। कोरियनमा मात्र देखियो भने तपाईँले नेपालीमा फर्र भन्दै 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 जाने क्या। अनि पेज नम्बर चाहिँ माथि चाहिँ लेख्नु होला, पेज नम्बर 1 2 3 4 गरेर लेख्नुभयो भने तपाईँको त्यो फोटोमा के सर्र सर्र गराउँदाखेरि माथि पेज नम्बरबाट पनि ठ्याक्क लाइनसित हुन्छ कि कपीको जस्तै हुन्छ क्या, त्यो पनि गराउनु होला। अनि मिनिङ घोक्दै जानुभयो भने जस्तै कि खादा, खादा भनेको जानु, ओदा भनेको आउनु, मासिदा भनेको पिउनु, हादा भनेको गर्नु, सुदा भनेको प्रयोग गर्नु, तितो हुनु, त्यो मिनिङहरू भयो होइन। तपाईँले नजानेका कुरा जस्तै कि हादा भनेको के थियो, ए मैले बिर्सेँ भने यता चाहिँ हल्का एउटा नयाँ पेजमा फेरि अर्को पेजमा हल्का कन्फ्युज भनेर लेख्नुहोस् क्या। हल्का कन्फ्युज लेख्नुभयो भने यता चाहिँ हादाको के थियो तपाईँ कन्फ्युज हुनुभयो, आउनु होइन, ठ्याक्क चाहिँ हल्का कन्फ्युजतिर लेख्ने।
अब आफूले घोकिसकेको छ, कन्फ्युजतिर मिनिङहरू छ भने त्यसलाई चाहिँ अलिकति ध्यान दिने क्या, अलि धेरै समय दिने। अनि आज पढियो भोलि पढिन्छ, आज चाहिँ घोकियो भने भोलि तपाईँले घोक्नु भएन भने त्यो बिर्सिन्छ। हेर्नुहोस्, अरूको भाषा होइन, घोकन्ते भाषा बिर्सिन्छ। त्यही भएर आज चाहिँ पढेको कुराहरू चाहिँ भोलि पनि एकचोटि पढ्ने जो हो। आज घोकियो होइन, आज घोकेको कुरा मैले घोकिसकेको यसलाई भयो भने नि तपाईँको दिमागमा बस्दैन। इक्जाममा समय मिल्दैन। इक्जाममा what is your name भन्दाखेरि my name is Balram Panthi भन्न सक्ने जस्तो भएर जानुपर्ने हो। तपाईँ चाहिँ my name is, मेरो के थियो यार, चिनाको नाम बोधराज हो, यहाँ चाहिँ घर बलु भन्छन् अनि बलराम हो भन्न थाल्यो भने त गाह्रो हुन्छ हेर्नुहोस्। त्यही भएर फ्याट्ट नाम कसले सोध्यो नि फ्याट्ट चाहिँ भनिन्छ नि, हो त्यस्तै भएर जाने हो। इक्जाममा समय मिल्दैन। त्यही भएर मिनिङहरू, अनि एउटा कुरा मिनिङहरू घोक्दाखेरि के हुन्छ भन्दाखेरि पढ्दै पढ्दै गइयो, जस्तै कि शनिबार त छुट्टी हुन्छ, छुट्टीको अघिल्ला दिन शुक्रबार के गर्ने भन्दाखेरि तपाईँले हप्ता दिन पढेका कुराहरू बिच बिचबाट क्या, जस्तै कि बिच बिचबाट चाहिँ इक्जाम जस्तो इक्जाम पेपर आफै बनाउने, मैले त त्यो गर्थेँ। जस्तै कि चाहिँ बिच बिचका मिनिङमा चाहिँ जस्तै कि अब 4 पाठमा अब पेज नम्बर 1 चाहिँ अब म अलिअलि कन्फ्युज हुन्छु भने 1 नम्बरमा चाहिँ मिनिङ खादा छ, 10 नम्बरमा हादा छ, अनि मैले चाहिँ 10 नम्बरको 1 नम्बरमा, 1 नम्बरको चाहिँ 15 नम्बरमा गराएर तलमाथि तलमाथि गराएर अरू जिगजाग गराएर त्यस्तो तरिकाले पनि बिच बिचबाट बिच बिचबाट गराएर क्वेसन पेपर आफै बनाउँथेँ। शुक्रबार क्वेसन पेपर बनाउने, क्वेसन पेपर बनाइयो अनि शुक्रबार चाहिँ इक्जाम दिने नि आफूले त्यो याद हुन्छ मैले त चाहिँ यसको चाहिँ यहाँ लेखेको थिएँ भन्ने। अनि शनिबार चाहिँ तपाईँले त्यो इक्जाम दिने आफै, किनभने एक दिनको ग्याप शुक्रबार बनाउनु भयो अनि शनिबार दिनुभयो भने तपाईँले बिर्सिनुहुन्छ कुन कुन क्वेसन मैले काटेको पनि कुन कुन लेखेको छु त्यो भने बिर्सिन्छ। अनि त्यहाँपछि फाइनल इक्जाम जस्तै जस्तै हुन जान्छ। त्यही भएर घरमा पनि इक्जाम दिने गर्नुहोला। अनि कोरियन भाषामा सबैभन्दा ध्यान दिनुपर्ने कुरा त उच्चारण विधि हो। उच्चारण विधि राम्रो भएन भने रिडिङलाई केही फरक पर्दैन, तपाईँले जे जस्तो भने नि चाहिँ केही फरक पर्दैन, रिडिङमा केही फरक पर्दैन, लिसनिङमा फरक पर्छ। अनि कोरिया आएर चाहिँ यहाँ बुझ्न सकिँदैन, त्यहाँ फरक पर्छ। त्यही भएर चाहिँ मैले सुरुमै भनेको थिएँ अनुभवी प्रशिक्षक रोज्नु होला, अनुभवी अनुभवी भनेको चाहिँ कारण त्यही हो। कुनै कुनै कुराहरू चाहिँ उहाँको र यहाँको चाहिँ मिल्दैन। जस्तै कि हामीले नेपालमा पढ्दाखेरि छारुल थाम्निदा छारुल थाम्निदा भनेर चाहिँ पढिरहेको थियो होइन, यहाँ चाहिँ छाथा छाथा भन्छ क्या, छाथा छाथा, गाडी चढ्नु छारुल थाम्निदा छारुल थाम्निदा भनेर पढिरहेको थियो, यहाँ चाहिँ छाथा छाथा भन्छ क्या। हामी सुरुमा आउँदाखेरि यो के भन्छ के भन्छ अनि त्यो चाहिँ हुने रहेछ क्या त्यस्तो। अब उहाँ चाहिँ उच्च राम्रो भाषा पढिन्छ, यहाँ चाहिँ फानमाल प्रयोग गरे हुन्छ, साधारण भाषा ठाडो भाषा प्रयोग गरे हुन्छ। अनुभवी प्रशिक्षक भयो भने त्यो चाहिँ बोलीहरू, त्यो बोल्ने कलाहरू, टोनहरू पनि, टोनबाट पनि धेरै फरक पर्ने रहेछ। अनि बिहानमा सर्र उठ्दाखेरि अघिल्लो दिन पढेका कुराहरू चाहिँ सर्र एक लर्कन पढ्ने, तपाईँको चाहिँ बिहानमा चाहिँ रिपिट गर्ने, आफूले पढे जतिका सबै कुराहरू रिपिट गर्ने। सुरु सुरुमा त लब लब 5-6 दिनको चाहिँ आधा घन्टामा चाहिँ सर्र भन्न सकिएला, पछि पछि पनि के गर्ने भन्दाखेरि तपाईँ जो हल्का कन्फ्युज हल्का कन्फ्युज भनेर मैले लेखाएको छु नि, हो बिहानमा चाहिँ अब समय त अलिक कम हुन्छ, कम हुँदाखेरि तिनी हल्का कन्फ्युजलाई मात्र अलि सर्र एकचोटि भनी पढ्ने। शुक्रबारका दिन क्लास सकेर आएपछि सबै पढ्ने। बिहानमा चाहिँ टाइम अलि कम छ भने तिनी हल्का कन्फ्युज तिनैलाई मात्र भए पनि समय दिने। अनि नयाँ शब्दहरू आयो भने तिनको एउटा सेन्टेन्सै लेखिदिने क्या, सेन्टेन्स लेखेरै पढ्ने।
अब जस्तै कि अब साल्दा भनेको बसोबास गर्नु भनेको थियो होइन। अब साल्दा नुनसित साल्दा आयो भने ल तपाईँको हट्छ, अनियमित क्रिया भन्छ क्या। तिनीहरूलाई चाहिँ कोही र हटेको चाहिँ हुन्छ, कोही ऊ हटेको हुन्छ, यिनीहरूको धेरै ध्यान दिनुपर्ने हुन्छ। जस्तै सौरे सानुन फन्ती बलराम हो भनौँ चाहिँ सौलमा बसोबास गर्ने पन्थी बलराम हो। अब सादा भनेको किन्नु भनेर भन्ने थियो होइन। अब सानुन आयो भने तपाईँ कन्फ्युज हुनु भएन, ए नुनसित चाहिँ ल हट्दो रहेछ भनेर चाहिँ ए नयाँ कुराहरू चाहिँ त्यो सेन्टेन्सै लेख्नुभयो भने तपाईँलाई फ्याट्ट याद हुन सक्छ क्या। त्यही भएर नयाँ कुरा त्यस्तो केही देख्नुभयो भने पुरै सेन्टेन्ससँग लेखियो भने हामीलाई पछि पनि याद हुन्छ। अब त्यही हो, 10-12 घन्टा 15 घन्टा पढ्नु भन्ने होइन। जब तपाईँको भित्री मनैदेखि कोरियन भाषा पढ्ने भनेर इच्छा आएको छ भने जति बेला त्यो मनले भन्छ त्यो बेला पढ्ने हो। बिहान 4 बजे उठेर पढेर पनि दिमागमा बस्ने होइन, अनि तपाईँको 12 घन्टा पढेर पनि दिमागमा बस्ने होइन। ठिक्क पढ्ने, बिच बिचमा चाहिँ फ्रेस हुन पनि जाने। तपाईँको दिउँसोको टाइममा चाहिँ लगातार 5-6 घन्टा पढेर पनि हुने होइन। यसो चाहिँ बाहिर अब इन्स्टिट्युटबाट आइयो, खाना खाइसकेपछि पछि सबै सुतेको बेला राम्रोसँग पढ्ने, 3-4 बजे नास्ता खाने बेला भयो भने नास्ता खाने, यसो बाहिरतिर हेर्ने, बाहिरतिर गयो भने यसो यताउति देखिन्छ ओरिन्छ होइन, ब्याट्री चार्ज पनि हुन्छ, माइन्ड फ्रेस पनि हुन्छ है। अनि त्यसपछि घरतिर आउने, एकचोटि सरर पढ्ने, आफूले पढेका घोकेका कुराहरू कति हो दिमागमा बसेका रहेछन् भनेर चेक गर्ने। अनि त्यसपछि खाना खाने बेला हुन्छ, खाना खाने उठ्ने, अरू सबै सुत्छन्, अनि आफूले सरर पढ्ने, राम्रो तरिकाले पढ्ने। कन्फ्युज भएका कुराहरू चाहिँ मैले भने नि सानो डायरीमा लेख्नुहोला, 5-6वटा 8-10वटा मिनिङ अटाउने सानो पकेट डायरी पनि आउँछ, तिनमा लेख्नुभयो भने एकदमै राम्रो हुन्छ। जहाँ जाँदा पनि सर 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 हेर्दै घोक्दै हेर्दै घोक्दै गर्न पनि सकिन्छ, त्यस्तोको युज गर्नुहोला। 12 घन्टा पढेर चाहिँ कोरियन भाषा पढिन्छ, पास गर्न सकिन्छ भन्ने पनि होइन, त्यो तरिकाले पढ्नुभयो भने राम्रो हुन्छ। सोसल मिडियातिर धेरै नलाग्नु होला, किनभने मैले सोसल मिडियातिर फेसबुकमा देख्छु है, आउट अफ टपिक तपाईँको चाहिएको भन्दा बढी पढाएका मैले देख्छु क्या। तपाईँको कोरियनले भनेको छ दुई थरी चिया बनाउन सिक, एउटा चाहिँ दुध हालेको, एउटा चाहिँ कालो। अब संस्थाहरूले तिनीहरूलाई त आइडिया छैन, यहाँ त भुसिया कुकुरसरी चाहिँ इन्स्टिट्युट उत्पन्न भएका छन् होइन। तिनीहरूले के भन्छन्, अब मिल्क टी अनि कफी पनि बनाउन सिकाएका छन्, अनि ग्रिन टी भयो, लेमन टी, अनि त्यहाँपछि फेरि त्यसमा रोज टी, वा रे के के हो के के हो। एउटै चिया चाहिँ दुई थरी चिया सिक्न भने यहाँ चाहिँ 10 थरी सिकाछन्। होइन होइन चिया त हो र चियाको परिकार हो, इक्जाममा आउँछ अरे, आउँदैन। तपाईँको चाहिँ दुई क्लासमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ सरल गणित प्लस माइनस सामान्य चाहिँ भागा मल्टिप्लाई आउला होइन। तपाईँको सरल साइन थिटा अल्फा बिटा लौडा लसुन दुनियाँभर त आउँदैन। त्यही भएर चाहिँ आउट अफ टपिक नजानु होला। हामीहरूले कोरियन भाषा पढ्दाखेरि धेरै मिनिङ युज हुने कुराहरू चाहिँ देखेका हुन्छौँ, घरमै छन् है। अब फ्रिजहरू भयो, पङ्खाहरू भयो, फोनहरू भयो, सर्ट प्यान्ट, यिनीहरू चाहिँ हरेक कुरोहरू, बोतलहरू भयो, तिनलाई चाहिँ कोरियनमा के भन्छ भनेर चाहिँ देख्दा बित्तिकै ए यसलाई चाहिँ यसको कोरियनमा के थियो भाइ भनेर फ्याट्ट याद गर्न सक्ने, कोरियनमै भन्ने त्यो चाहिँ बानी बसाल्न सुरु गर्नु होला है। भिडियो कस्तो लाग्यो? म बिदा हुन्छु। हस्त, नमस्ते।